अब हामीले चाहिँ सेयर बाई गऱ्यौँ भनेपछि हाम्रो चाहिँ यहाँ कोल्याट्रल देखाउँछ है। तपाईँको कोल्याट्रल भनेको तपाईँको यहीँ पनि देखाउँछ, नभए यो यहाँ गएर तपाईँले कोल्याट्रल म्यानेजमेन्ट छ, अर्थात् यहाँ गइसकेपछि तपाईँले कोल्याट्रल हिस्ट्री भन्ने देखाउँथ्यो। अब मेरो यहाँ देखाएको छैन, नभए यहाँ तपाईँको ड्यासबोर्डमा पनि देखाउँछ। यहाँ गइसके पछाडि तपाईँको कोल्याट्रल भनेको मेरो कति युज भयो भने तपाईँ 84.6% चाहिँ मेरो युज भइसक्यो कोल्याट्रल होइन। अनि बाँकी रह्यो भने 15.4% चाहिँ बाँकी छ। कोल्याट्रल भनेको 59,200को चाहिँ युज भयो, बाँकी भने 10,803 रुपियाँ भनेको मेरो बाँकी छ कोल्याट्रलमा होइन। अब जस्तो तपाईँको यहाँ मैले सेयर बाई गरिसके पछाडि अब बाई गरेको कहाँ देखाउँछ भने जस्तो यहाँ गइसके पछाडि तपाईँ डेली अर्डर बुक छ, यहाँ अर्डर बुकमा गइसके पछाडि यहाँ तपाईँले अर्डर राखिसके पछाडि यहाँ कस्तो देखाउँछ भने ओपनमै देखाउँथ्यो होइन। यहाँ मेरो किन कम्प्लिटमा देखाउँछ, कम्प्लिटमा कतिवटा देखाएको भनेपछि अब यहाँ एउटा त कम्प्लिट छ मेरो, अनि दुईवटा चाहिँ क्यान्सल भएको छ। एउटा त यो माथिको त क्यान्सलै भइसक्यो। यो जुन तपाईँले मैले चाहिँ सन नेपाल लाइफ इन्सुरेन्स 20 किता जो किनेको थिएँ होइन, त्यो चाहिँ क्यान्सल भयो होइन, त्यो चाहिँ अर्डर म्याच भएन। अनि त्यसपछि अर्को तपाईँको मैले रिलायन्स आर्यन एयरलाई किनेको थिएँ, त्योमा चाहिँ 50 कितामा 44 किता चाहिँ मैले बाई भयो, मेरो अर्डर म्याच भयो, 6 किता मेरो पुगेन होइन, त्यो अर्डर 6 किता क्यान्सल भयो। अनि एचडिएल मैले तपाईँको 25 किता किनेको थिएँ, यो चाहिँ एकदम कम्प्लिट भएको थियो। अब यसको हामीले पैसा तिर्नुपर्ने हुन्छ, पैसा कहाँबाट तिर्ने भनेर जस्तो तपाईँको ब्रोकरबाट यस्तो किसिमको मेसेज आएको होला यो, please transfer this purchase amount through TMS or connect IPS with in next day to avoid penalty भन्छ। ब्रोकर नम्बर 38, पर्चेज 1, मेरो यो डेट दिएको छ, मेरो यो नम्बर दिएको छ, एचडिएल मैले यतिमा किनेको थिएँ होइन। अनि त्यसपछि आर्यन एयरलाई चाहिँ 44 किता यतिमा किनेको थिएँ, टोटल 56,551 रुपियाँ मैले तिर्नु छ भनेर मेरो यहाँ देखाइसकेको छ है। तपाईँले यो यस्तो किसिमको तपाईँलाई पनि मेसेज आउँछ, तपाईँले पनि समयमै तिर्नु होला, नभए 20% पेनाल्टी लाग्छ भनेको छ, 24 घन्टाभित्र तिर्नुपर्ने हुन्छ होइन। अब त्यसपछि तिर्ने कहाँ आउँछ भन्ने सम्बन्धमा जस्तो अब त्यसपछि यो तल फन्ड म्यानेजमेन्टको मुनि फन्ड सेटलमेन्ट भन्ने छ है, यहाँ जानुहोस्, यहाँ नेट इन्फर्मेसन छ, बाई इन्फर्मेसन, यहाँ बाई इन्फर्मेसन देखाउँछ, यहाँ मैले के के किने भन्ने यहीँ देखाउँछ, यो बाईमा यहाँ देखाएकै छ है। अब ड्यू एकाउन्टमा 56,551 मेरो यहाँ तिर्नु छ यो पैसा होइन। मैले के के किनेको थिएँ भने यहाँ तपाईँले यहीँ गइसके पछाडि यहाँ देखाउँछ होइन, टोटल मेरो तिर्नु छ। अब त्यसपछि यहाँ मैले नेट इन्फर्मेसनमा जान्छु, नेट इन्फर्मेसनमा मैले के के किनेको थिएँ यहाँ सबै देखाउँछ है। तपाईँले यस्तो किसिमको यहाँ नेट इन्फर्मेसन देखाउँछ, मेरो payment due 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 देखाएको छ, योभन्दा अगाडिको यो त नमिलेको हो यो, अथवा ड्यु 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 देखाएको छ। तपाईँ ड्यु भनेको तिर्नु पैसा हो यो होइन। अब तपाईँले पैसा तिर्नुको लागि जस्तो तपाईँको यहाँ बाई भयो, यहाँ सेल भयो होइन, यहाँ तपाईँले यहाँनिर ब्याङ्कको अप्सन छ, यो तपाईँले यो ब्याङ्क अप्सनमा जान सक्नुहुन्छ। अब यहाँ गइसके पछाडि तपाईँको बाई एमाउन्ट भनेको मैले 56,551 रुपियाँ यो तिर्नु छ होइन। तपाईँले यहाँ गएर पनि हेर्न सक्नुहुन्छ होइन, यो आँखा जस्तो चिन्ह छ। अब मैले तिर्छु भने यहाँ टोटल मेरो कोल्याट्रल भने 70,000 छ, मेरो युज कति भयो भने 56,551.9 मा चाहिँ मैले तिर्नु पैसा छ। अब यसलाई तिर्नको लागि जस्तो तपाईँलाई प्रोसिड विथ पेमेन्ट भन्ने छ है। अब भिडियो चाहिँ एकदम इम्पोर्टेन्ट छ, स्किप नगरेर हेर्नुहोस् है, एकदम अनिवार्य भिडियो हो, एकदमै इम्पोर्टेन्ट भिडियो छ, तपाईँको एकदम महत्त्वपूर्ण पैसाको कुरा हो, महत्त्वपूर्ण भिडियो छ। तपाईँले एकदम सानो सानो कुराहरू मिस्टेक गर्नुभयो भने चाहिँ अर्थै पर्न सक्छ होइन। त्यसपछि यहाँ तपाईँ तिर्नलाई जस्तो तपाईँको जो कोल्याट्रल छ, मेरो 70,000को कोल्याट्रल छ, त्यो कोल्याट्रलबाट तिर्न चाहनुहुन्छ, यो टोटल क्यास कोल्याट्रल भन्ने छ मेरो, यो कोल्याट्रलबाट तिर्नुहुन्छ भने तपाईँको यहाँ टिक मार्क लाउनु होला, यहाँ टिक मार्क लगाएर यो पैसा राखिदिनु होला, एक्ज्याक्ट यो पैसा छ नि, यो 56,551 यो पैसा राखेर तपाईँले त्यो पनि गर्न सक्नुहुन्छ होइन। अब मसँग जस्तो तपाईँको कोल्याट्रल पुग्दैन भनेपछि यहाँ कोल्याट्रल अप्सन हुँदैन है, तपाईँको यहाँ चाहिँ यो टिक मार्क लाग्दैन, यो कोल्याट्रल अप्सन त हुन्छ, तपाईँकोमा टिक मार्क लाग्ने अप्सन हुँदैन। अब मसँग किन यो पैसा तिर्नु इनफ पैसा छ भने मैले कोल्याट्रलबाट तिर्न पनि सक्छु होइन। म कोल्याट्रल राखिरहेको छु, भोलि पर्सि पनि मैले बाई गर्नुपर्ने हुन्छ, अनि भोलि पर्सि पनि फेरि कोल्याट्रल जमाइ गर्नुपर्छ, म खाताबाट तिर्छु भनेपछि तपाईँले जस्तो इओडी पे इन भन्ने छ, यहाँ गएर तपाईँले यहाँ टिक मार्क लाउनुहोस्। यहाँ टिक मार्क लगाइसकेपछि एमाउन्ट एनपिआर भन्छ, टोटल एमाउन्ट तपाईँ जस्तो तपाईँको यहाँनिर 56,551 छ, यो एक्ज्याक्ट यही पैसा हाल्नु है तपाईँले 56,551 होइन, .09 पनि छ नि होइन, यो पनि राखिदिनु एक्ज्याक्ट यो पैसा राखिसके पछाडि अब पेमेन्ट गेटवे भन्छ होइन, यो भइहाल्यो। त्यसपछि तपाईँको पेमेन्ट मेथड छ यहाँ है, पेमेन्ट गेटवेमा तपाईँको जस्तो केबाट तिर्ने हो त, कनेक्ट आइपिएस, ई सेवा होइन, IME pay, global IME bank छ भने ग्लोबल आइएमई ब्याङ्कबाट सिधै ब्याङ्कबाट तिर्न सक्नु, खल्ती मैले चाहिँ कनेक्ट आइपिएसबाट तिर्छु, मैले यही सेलेक्ट गरेँ कनेक्ट आइपिएस। पेमेन्ट मेथड के हो त होइन, अब मेथडमा जानु, मेथड वे पनि हुन्छ। अनि त्यसपछि रिमार्क छ, रिमार्क एकदम महत्त्वपूर्ण छ है। यहाँनिर तपाईँले के राख्नुहुन्छ भने रिमार्कमा त्यो राख्नै पर्ने छ, स्टार दिएको छ, यहाँ तपाईँले चाहिँ आफ्नो युजर नेम राख्नुहोस् है, जुन तपाईँले चाहिँ बाई गर्दाखेरिको एउटा तपाईँको क्लाइन्ट कोड थियो नि, त्यो क्लाइन्ट कोड राख्नुपर्ने हुन्छ, म त्यो राखिदिन्छु है त। यो कसले तिर्यो भन्ने थाहा हुन्छ नि त उसलाई, यो क्लाइन्ट कोड अनुसार थाहा हुने हो, त्यही भएर यो क्लाइन्ट कोड राखिदिनुहोस्। अब यो राखिसकेपछि तपाईँले मेक अ पेमेन्ट भन्ने हुन्छ, यहाँ तपाईँले एकदम ध्यान दिनु होला है। तपाईँले कोल्याट्रलबाट तिर्ने भने कोलेट्रल गर्नु होला। तपाईँले आधामा कोलेट्रल दिन्छ, आधा ऊबाट तिर्छु भन्नु चाहिँ हुँदैन है। तपाईँले जेबाट तिर्नु पनि एउटैबाट तिर्नुपर्ने हुन्छ। त्यसको लागि जस्तो तपाईँले इओडी राखेर सबै कुराहरू एक्ज्याक्ट यही पैसा यो पैसा हामीले तिर्नुपर्ने छ। यो पैसा राखेर तपाईँले चाहिँ यहाँनिर चाहिँ सबै कुरा राखिसकेर वेब राख्नु होला, कनेक्ट आइपिएस मेथड के हो त्यो राख्नुहोस्, अनि तपाईँ क्लाइन्टको कोड राख्नुहोस्। यो राखेर मेकअप पेमेन्ट भन्नेमा जानुहोस्। अब त्यसपछि मेकअप पेमेन्ट र कन्फर्म पेमेन्ट भन्ने छ, कन्फर्म पेमेन्टमा जानुहोस्। अब त्यति गरिसकेपछि हाम्रो यहाँ कनेक्ट आइपिएसको यो खुल्छ है। अब कनेक्ट आइपिएसको यो खुलिसकेपछि यहाँनिर तपाईँले चाहिँ अब युजर कनेक्ट आइपिएसको युजर नेम हानिदिनुहोस्। यो आइसक्यो तपाईँले यहाँनिर क्याप्चा छ, यो क्याप्चा हानिदिनु पर्ने हुन्छ। यो क्याप्चा हानेर लगइन गरिदिनुहोस् है, यो साइन इन गरिदिनुहोस्। अनि त्यसपछि तपाईँको यो खुल्छ, अब यो कनेक्ट आइपिएसको ड्यासबोर्ड खुल्छ। अनि यसको लागि तपाईँले पासवर्ड हानेर साइन इन गरिदियो भने कनेक्ट आइपिएसको डाइरेक्ट ड्यासबोर्ड खुल्छ है। अब तपाईँले मैले युजर नेम पनि हान्ने, पासवर्ड हानिसकेपछि साइन इन गरिदिन्छु होइन। त्यसपछि यो मेरो चाहिँ खुलिसक्यो होइन। अब मैले तिर्नु पैसा कति हो, मेरो चाहिँ 9 रुपियाँ चाहिँ चार्ज पनि लाग्यो होइन। यति पैसा तिर्दाखेरि रेफरेन्स आइडी भइहाल्यो। अनि तपाईँले चाहिँ कुन अकाउन्टबाट तिर्ने हो, जस्तो मैले मेरो ब्याङ्कबाट म यहीँबाट तिर्छु, ब्याङ्कबाट तपाईँ चुज गर्नुहोस्। त्यसपछि तपाईँले चाहिँ यहाँ सबमिट गरिदिनु पर्ने हुन्छ है। अब सबमिट गरिसकेपछि तपाईँले ओटिपी आउँछ तपाईँको मोबाइलमा है, मोबाइलमा ओटिपी आउँछ, वान टाइम पासवर्ड भन्ने आउँछ, त्यो राखिदिनुहोस्। यो राखिसकेपछि तपाईँले यहाँ सबमिट पनि गरिदिनुहोस् है। सबमिट गरिसकेपछि अब यहाँ हेर्नुहोस् है, यहाँ तपाईँको के छ भने अब मैले यो पैसा तिरिसकेँ नि, यहाँ तपाईँको 56,551.09 भनेको तपाईँको पेन्डिङमा छ होइन, पेन्डिङमा यो पैसा छ। योभन्दा तल मुनिको मैले यो माथिको फेल भएको थियो होइन, तलको सक्सेस भयो, यस्तो सक्सेस, तपाईँ यो पेन्डिङको चाहिँ यहाँ तपाईँको सक्सेस आउँछ है। कोल्याटरल यो भइहाल्यो। यसरी तपाईँको यहाँ चाहिँ अब यहाँ सक्सेस आउँछ, सक्सेस अब अहिले पेन्डिङमा छ, अब भोलिसम्म यहाँ पछिसम्म तपाईँ सक्सेस भन्ने यस्तो किसिमको आउँछ। अब तपाईँले नेट इन्फर्मेसनमा हेर्नुहोस् यहाँ होइन, अर्थात् बाइङ इन्फर्मेसनमा हेर्नुहोस्। अब यहाँ बाइङ इन्फर्मेसनमा यहाँ केही पनि देखाएन है। तपाईँ बाइङ इन्फर्मेसनमा ड्यु एमाउन्ट छैन, अघि त यहाँ मेरो ड्यु देखाएको थियो नि, अब यहाँ सक्सेस भयो, सक्सेस पनि देखाउँथ्यो। अहिले यहाँ प्रोग्रेसमा रहेछ छ होइन मेरो, ए यहाँ प्रोसेसमै छ है यो, अहिले चाहिँ इन प्रोग्रेस भन्छ, not settlement processing, यो चाहिँ अहिले प्रोसेसमा छ है। तपाईँको सक्सेस भएपछि यहाँ ड्यु टु सक्सेसमा देखाउँछ है, यहाँ यसरी यहाँ सक्सेसमा देखाउँछ। यसरी चाहिँ तपाईँले चाहिँ सेयरको पैसा होइन, सेयर किनिसके पछाडि यसरी तपाईँले पेमेन्ट चाहिँ यसरी तिर्न सक्नुहुन्छ, यसरी पेमेन्ट चाहिँ पे गर्न सक्नुहुन्छ। यति नै थियो आजको अपडेट। यदि भिडियो मन परेको छ भने भिडियोलाई लाइक, च्यानललाई चाहिँ सब्सक्राइब र यस्तै किसिमको भिडियो हेर्न चाहने कुनै साथीहरू हुनुहुन्छ भने साथीहरूमा पुर्याउन एउटा सेयर अवश्य गरिदिनु होला, लाइक पनि अवश्य, लाइक चाहिँ केही गर्न नसक्ने लाइक चाहिँ एउटा गरिदिनु होला होइन। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। यस्तै किसिमको इन्फर्मेटिभ भिडियोहरू तपाईँले म बनाउने गर्छु र भिडियो अन्तिमसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद।